नमस्ते सम्पूर्ण साथीहरूमा 안녕하세요। म कोरियन भाषा प्रशिक्षक प्रकाश खरेल। खाना, प्रत्येक खानाहरूलाई के के भन्छ त्यसको बारेमा बताउने छु, ध्यान दिनुहोला। औही शब्दावली, 음식 खाना, 음식물 खानाहरू, 식료품 खाद्य पदार्थ, खोक्सिक, खोक्सिक भनेको अन्नबाली हो। यसैको लास्टमा खोक्सिकको बारेमा पनि म बताउने छु, ध्यान दिनुहोला। खोक्सिक अन्नबाली। फाप भात, फाप भात, छोखोलित चक्लेट, छोखोलित भन्छ चक्लेटलाई, ध्यान दिनुहोला। छोखोलित चक्लेट। मूल पानी, मूल पानी। आइसक्रिम आइसक्रिम। जुसु जुस, जुसु जुस। कफी कफी, कफी कफी। उयु दुध, उयु दुध। फान्छान भनेको तरकारीको परिकार अथवा परिकार मात्र पनि भन्न सकिन्छ, ध्यान दिनुहोला। फान्छान तरकारीको परिकार। पाङ पाउरोटी, पाङ पाउरोटी। नेङमेन चिसो चाउचाउ, नेङमेन चिसो चाउचाउ। सुक सुप। मेक्जु बियर, मेक्चु बियर। रामेन चाउचाउ, रामेन चाउचाउ। सोजु कोरियन रक्सी, सोजु कोरियन रक्सी। कोरियनहरूले धेरै मन पराउने कोरियन रक्सी सोजु भन्छ। ख्वाजा खाजा बिस्कुट, ख्वाजा खाजा। माक्कल्ली छ्याङ अथवा जाँड, माक्कल्ली छ्याङ अथवा जाँड। सुल रक्सी, सुल रक्सी। पिज्जा पिज्जा, पिज्जा पिज्जा। खिम्ची कोरियन अचार, खिम्ची कोरियन अचार, यो बन्दाकोपीको बनाउँछ। छा चिया, छा चिया। खोल्ला कोक, खोल्ला कोक। चिगे झोल, चिगे झोल। केरान अन्डा, केरान अन्डा। साइदा स्प्राइट, साइदा स्प्राइट। उम्न्यौसु पेय पदार्थ, उम्न्यौसु पेय पदार्थ। बिबिम्फाप मिक्स राइस, बिबिम्फाप मिक्स राइस। हेसानमुल सी फुड, हेसानमुल सी फुड। हेमुल सी फुड, हेमुल सी फुड। समुद्रमा पाइने खानाहरूलाई सी फुड भन्छ, ध्यान दिनुहोला। हेसानमुल अथवा हेमुल भनेको सी फुड। फोकुमफाप भुटेको भात, फोकुमफाप भुटेको भात। सामगेपसाल बङ्गुरको तीन पत्रे मासु, सामगेपसाल बङ्गुरको तीन पत्रे मासु। सामगेथाङ सिङ्गो कुखुराको मासुको परिकार, सामगेथाङ सिङ्गो कुखुराको मासुको परिकार। यो सिँगै कुखुरालाई कुखुराको भुँडी निकालेर त्यसभित्र विभिन्न चामलहरू जडीबुटीहरू राखेर उसिनेर खाइन्छ। यो अति नै गर्मी हुने समयमा खाने गरिन्छ। सबैभन्दा गर्मी हुने फोङ्नाल भन्छ, त्यो फोङ्नालको सबैभन्दा गर्मीको दिनमा खाने गरिन्छ सामगेथाङ सिङ्गो कुखुराको मासुको परिकार। मान्दु मोमो, मान्दु मोमो। फुलगोभी पोलेको मासु बिफ, गाईको मासु हो। फुलगोभी पोलेको मासु बिफ। खिमफाप रोल गरेको भात, खिमफाप रोल गरेको भात। यो खिममा विभिन्न प्रकारको भात, अन्डा, सागसब्जी, खिम्चीलाई रोल गरिन्छ र रोल गरेर पिस पिस बनाएर काटिन्छ, यसलाई रोल गरेको भात भन्छ। खिमफाप रोल गरेको भात। तक्कुक चावलको पिठोबाट बनेको परिकार। तक्कुक चावलको पिठोबाट बनेको परिकार, यो प्राय सलनालमा खाइन्छ। सेङसन माछा, मुल्खोगी माछा। मियागुक सुत्केरीले वा जन्मदिनमा खाने सुप हो, ध्यान दिनुहोला। मियागुक महिलाले बच्चा जन्मायो भने त्यो महिलालाई मियागुकको झोल खुलाइन्छ। मियागुक सुत्केरी वा जन्मदिनमा खाने सुप भन्छ। अनि जन्मदिनमा आमाले बच्चालाई जन्माएको सम्झनामा जन्मदिनमा खाने गरिन्छ, ध्यान दिनुहोला। मियागुक सुत्केरीले वा जन्मदिनमा खाने सुप। खिम्ची चिगे खिम्चीको झोल, खिम्ची चिगे खिम्चीको झोल। छाजाङमेन चाउमिन, छाजाङमेन चाउमिन। सोङफेन राइस केक, सोङफेन राइस केक छुसकमा नछुटाई खाने गरिन्छ। सलनालमा तक्कुक, छुसकमा सोङफेन खाइने गरिन्छ। नयाँ चामलबाट बनाइएको राइस केक हो यो, ध्यान दिनुहोला। सोखोगी गाईको मासु, थोइजी खोगी बङ्गुरको मासु, थोइजी खोगी बङ्गुरको मासु। थाकखोगी कुखुराको मासु, थाकखोगी कुखुराको मासु। याङखोगी भेडाको मासु, याङखोगी भेडाको मासु। यम्सोखोगी बाख्राको मासु, यम्सोखोगी बाख्राको मासु। पेन्जाङ चिगे भटमासको झोल, पेन्जाङ चिगे भटमासको झोल। खाल्बिथाङ बङ्गुरको करङको झोल अथवा सुप, खाल्बिथाङ बङ्गुरको करङको झोल। छिखिन चिकन, छिखिन चिकन। हेजाङगुक मासुसहितको हड्डीको सुप, हेजाङगुक मासुसहितको हड्डीको सुप। गाईको मासुलाई हड्डीसहित अलि ठुलो ठुलो काटेर झोल बनाएर खिम्ची राखेर खाइने गर्छ। यो धेरै खाइने खाना मध्येको एउटा खाना हो। कोरियनहरूले पनि धेरै मन पराउँछ र विदेशीहरूले पनि धेरै मन पराउँछन्। हेजाङगुक मासुसहितको हड्डीको सुप। चाम्पङ झोलिलो चाउचाउ, चाम्पङ झोलिलो चाउचाउ। खुनमान्दु फ्राई मोमो, खुनमान्दु फ्राई मोमो। सुन्दे बङ्गुरको आन्द्रा, सुन्दे बङ्गुरको आन्द्रा। बङ्गुरको आन्द्रामा किन विभिन्न प्रकारको परिकारहरू भरेर स्टिम गरेको हुन्छ। सुन्दे बङ्गुरको आन्द्रा। थोन्खासु बङ्गुरको परिकार। बङ्गुरको मासुलाई किमा बनाएर, किमालाई आलुको पकौडा जस्तो बनाएर तेलमा तार्छ। थोन्कासु बङ्गुरको परिकार। थुइगिम तारेको खाना, थुइगिम तारेको खानाहरूलाई चाहिँ थुइगिम भन्छ। थुइगिम भनेको तारेको खानाहरू हो। खोङनामुल भटमासको जरा, खोङनामुल भटमासको जरा। त्यसै गरेर खोक्सिक भनेको अन्नबाली, खोक्सिक भनेको अन्नबाली। फ्य धान, साल चावल, साल चावल। मिल गहुँ, मिल गहुँ। मिल्कारू गहुँको पिठो, मिल्कारू गहुँको पिठो। कोरी जौ, कोरी जौ। यसरी साथीहरूले उम्सिक खाना, उम्सिक मूल खानाहरू, सिङ्न्यौफुम खाद्य पदार्थ, खोक्सिक अन्नबालीको सम्पूर्ण मिनिङहरू याद गर्नुहोला।